रक्सीको बोतल लिएर अर्काका कोठामा गएर मारपिट गर्ने र जबरजस्तीको काम गर्ने कम्युनिस्टको महिला मुक्ति। यो काण्डले नेकपा नै खान्छ। निर्मला पन्त, त्यसपछि यो घटना, अर्को एउटा तिनवटा घटना लाएर निर्मला पन्तको पनि बलात्कारी र हत्या गर्ने मान्छे नेकपाभित्रै छ। सभामुख भनेको यो देशको पाँचौं मान्छे। भन्नुहोस् न, रवि लामिछानेको विषयमा यस्तै भिडियो कल आएको भिडियोको उसमा गृहमन्त्रीको छोरो होटेल होटेलमा गएर चाहिँ के हो भने केटी पक्रेर हिँड्छ, फेरि बन्दुक देखाएर जनतालाई तर्साउन पाइन्छ। निष्कर्षमा अब नेपाली जनता कहाँ पुग्नुपर्छ भने यी नक्कली मान्छे रहेछन्, यी नक्कली पार्टी रहेछन्, यीले महरालाई पक्रेर ल्याएर उनको स्वास्थ्य परीक्षण गर्नुपर्थ्यो, जाहेरी हालिन्, पक्रिनु पर्थ्यो पुलिसले, प्रमाण सङ्कलन गर्नु पर्यो पुलिसले, प्रमाण सङ्कलन गरिदिँदैन।
पुलिसले पुलिसले जस्तो
शनिवारको घटना आज शनिबार छ, 7 दिनसम्म ती जम्मै प्रमाण 7 दिनमा उनका घाउ पनि गइसके। यो जम्मै के हो भने महरालाई चोख्याउने खेल अन्तर्गत यो काम भएको छ। गहन फौजदारी मुद्दा, गहन फौजदारी मुद्दामा पीडितको जाहेरी पनि जरुरी पर्दैन। तुरुन्तै यी दुईटा मान्छेलाई पक्राउ गर्नुपर्छ, महरालाई र रोशनी शाहीलाई पक्राउ गरेर लगेर हस्पिटलमा शारीरिक परीक्षण गर्नुपर्थ्यो। सार्वजनिक भयो, त्यो सार्वजनिक भरमा भएका भरमा रवि लामिछानेलाई कारवाही हुने, तुरुन्त पक्राउ गर्ने। त्यो काण्डमा त्यो मलाई यसरी जबरजस्ती गरेर गरौँ भनेर सार्वजनिक भएको कुरामा किन पक्राउ हुँदैन? एक भित्रको मुद्दामा जाहेरी पर्नु पनि पर्दैन। त्यही जुन उहाँले चाहिँ अन्तर्वार्ता दिएको टेप छ नि, त्यही टेपलाई जाहेरी मानेर कारवाही हुनसक्छ। कम्युनिस्ट पार्टीको चाहिँ के हुन्छ भने उनीहरूको चाहिँ तपाईँको तालिमै कस्तो हुन्छ भने, प्रशिक्षणै कस्तो छ भने आफ्ना मान्छेले अपराध गरे भने पनि अपराध गरेको होइन भन्नुपर्छ।
आदरणीय दर्शकवृन्द, पछिल्लो घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेसँग कुराकानी गर्न गइरहेको छु। विशेष गरी रोशनी शाही र कृष्णबहादुर महराको घटनालाई कानुनी दृष्टिले कसरी हेर्न सकिन्छ र नेपालको अहिलेको कानुनले यो घटनाक्रमलाई कस्तो कस्तो अवस्थाबाट चाहिँ ह्यान्डल गर्छ र न्याय सम्पादनको कामहरू अगाडि बढाउन सक्छ भन्ने विषयमा कुराकानी गर्न त्यो कुराकानीमा हामी केन्द्रित हुनेछौँ। बालकृष्ण सर, स्वागत छ यहाँलाई।
नमस्कार।
पछिल्लो समय सभामुखले गरेको घटना भनेर जो सार्वजनिक भयो त्यसमा महिला हिंसा मात्रै नभएर बलात्कारसम्मको जघन्य अपराधमा उहाँ विवादित हुनुभएको छ। यस्तो बेला राष्ट्रिय अन्तर्राष्ट्रिय सारा मिडियाहरूले यसलाई प्राथमिकताका साथ प्रसारण गरेका छन् र समग्र देशको शिर निहुरिने स्थिति महराले बनाइदिएका छन्। तर सँगसँगै यो घटनाले कानुनी पाटोबाट पीडितले न्याय पाउने कुरा या दोषीलाई कारवाही गर्ने कुरा ठोस रूपमा अगाडि बढेको देखिँदैन। बजारमा जे चर्चा आयो यो चर्चालाई तपाईँले कसरी हेरिराख्नु भएको छ? कानुनीको आँखाले यो कुरालाई कसरी, यस्तो प्रचार र यो दोषलाई कसरी हेर्छ? अब पीडितले उजुरी गरिन् भन्ने पनि चर्चा आएको छ, तर ढिलो गरी उजुर भएको छ। यो उजुरी ढिलो हुनुको कुरालाई कसरी हेर्ने? प्रहरीले त्यहाँ गरेको अध्ययन अनुसन्धान र यो चर्चालाई कसरी चाहिँ सम्पादन गर्ने, यो कानुनी पाटोबाट यो कसरी समाधान निकाल्ने भन्ने कुरो।
अब कस्तो भयो भने यो कम्युनिस्टहरूले धेरै महिला मुक्ति गर्छौँ हामी भन्थे। अब कम्युनिस्टको महिला मुक्ति चाहिँ यस्तै खालको हुँदो रहेछ, अर्काकी श्रीमतीलाई सुरक्षा आफ्नो सेक्युरिटी गार्ड लिएर रक्सीको बोतल लिएर अर्काका कोठामा गएर मारपिट गर्ने र जबरजस्तीको काम गर्ने कम्युनिस्टको महिला मुक्ति। र अर्को त्यसपछि यो घटना घटेपछि कम्युनिस्टका जुन चाहिँ महिला मुक्तिका आन्दोलन गर्ने र महिला मुक्तिका ठुल्ठुला कुरा जनतालाई भन्ने ती मान्छे कुन दुलामा पसे कहीँ पनि देखिँदैन। नेकपाभित्रका महिला अधिकारवादी, महिला मुक्तिका आन्दोलन गर्ने मान्छेहरू अहिले कहाँ छन् थाहा छैन। अर्थात् एउटा कम्युनिस्ट पार्टीमा चाहिँ के हुँदो रहेछ भने आफ्ना कार्यकर्ताले आफ्ना नेताले त्यो काम गरे भने त्यसलाई चाहिँ दबाउने, त्यसलाई बाहिर आउन नदिने र त्यसलाई बचाउने कोसिस गर्ने। एकछिनलाई यही घटना काङ्ग्रेसका कोही मान्छेले गरेको भए अथवा अरू कोही मान्छेले गरेको भए अहिले यो देशमा तपाईँको कम्युनिस्टले बत्ती बालिसक्थे, देश आतङ्कित अवस्थामा पुर्याइसक्थे। त्यसैले कम्युनिस्टहरूको गराई एउटा र भनाइ एउटा, जुन हरेक विषयवस्तुमा यो महिलाको कुरामा पनि उनीहरूका अलग अलग कुरा रहेछन्, भन्ने एउटा र गर्ने एउटा। अब यो रोशनी शाहीलाई जुन घटना घट्यो, उहाँहरूको पुरानो चिन्जान 47 सालदेखिको कुरा रहेछ। अब यो त्यतिखेरैदेखिको यो घटनाक्रम हो भने पनि यो सिलसिलावार जम्मै घटनाक्रम चाहिँ के हो भने कारवाही हुनुपर्छ। तर पहिले उनले तुरुन्त सार्वजनिक गरिन्, अहिले त सार्वजनिक गर्ने एउटा पत्रकार चाहिँ एकजना शिवाकोटीजी हुनुहुन्छ, उहाँलाई पनि अजय शिवाकोटी, उहाँलाई पनि धम्की आइरहेको, उहाँको पनि सुरक्षामा के हो भने चुनौती आएको र अहिले त्यही चुनौतीको कारणले यी रोशनी शाहीले पनि जाहेरी दर्ता गर्न इन्कार गरेको जस्तो देखिन्छ।
अजय बाबु शिवकोटी
उनीहरूको बिचमा केही छलफल अथवा केही मेलमिलाप अथवा केही लिने दिनेका कुरा भएर र अहिले फेरि सार्वजनिक रूपमा के आएको छ भने उद्योग सम्बन्धमा चाहिँ जाहेरी दर्ता गरिन् भन्ने पनि अहिले हल्ला छ। तर उद्योग चाहिँ यो घटना हेर्दाखेरि 4-5-6 दिनसम्म उनले स्वास्थ्य परीक्षण नगर्ने, अब प्रहरीले फेरि के हो भने ल एकछिनलाई रोशनी शाहीले त स्वास्थ्य परीक्षण गर्न मानिनन्, तर कृष्णबहादुर महराको स्वास्थ्य परीक्षण किन गराइएन? कृष्णबहादुर महराको पनि त्यहाँ कपडा लगायतमा कुरामा देखिन्छ, कृष्णबहादुर महराको पनि गरिएन। र पहिलो त यो मुद्दै नचलाउने, दोस्रो यो चलाइयो भने पनि कमजोर बनाएर चलाउने, त्यो चाहिँ के हो भने सरकार संलग्न भएको छ। र एकछिनलाई मानौँ यो मुद्दै चलाइएन र कमजोर बनाइयो भने यो काण्डले नेकपा नै खान्छ। एकछिनलाई मुद्दा चलाइयो र चाहिँ जे अपराध थियो त्यही मुद्दा चलाइयो भने यसले महराजीलाई मात्रै खान्छ, नेकपालाई खाँदैन। तर अहिले नेकपा अथवा सरकार चाहिँ के गर्न राखिराखेको छ भने यिनलाई बचाउन र कारबाही नगर्ने, गर्दा पनि एउटा लङ्गडो मुद्दा बनाएर जनताको आँखामा छारो हान्ने काम गरिराखे जस्तो देखिन्छ। र अहिले जुन अन्तर्राष्ट्रिय चासो तिनवटा घटनामा अहिले पाँचवटा देशका राजदूतावासले राजदूतहरूले चासो व्यक्त गरेछन्, त्यो निर्मला पन्त, त्यसपछि यो घटना, अर्को एउटा तिनवटा घटना लाएर यो चासो व्यक्त गरियो। र अब यो घटनाले त के देखियो भने निर्मला पन्तको पनि बलात्कारी र हत्या गर्ने मान्छे नेकपाभित्रै छ,
भन्ने आशंका गरिआइएको छ।
आशंका गर्न थालियो। होइन भने त्योभन्दा बाहिर भएको भए त कारबाही गर्थ्यो, यो पनि कारबाही हुन त भएन। र त्यस दिनमा मलाई जानकारी के छ भने महेन्द्रनगरमा जुन दिन घटना घट्यो त्यस दिन महेन्द्रनगरको टोटल बजारको सिसी क्यामेराको फुटेज इरेज गरिएको छ। त्यो प्रहरीको संलग्नता नभइकन त्यहाँ इरेज गरिँदैन। र त्यहाँ हामीहरूले जुन सामाजिक सञ्जाल अथवा सञ्चार माध्यममा आएकोमा उनको त्यो चाहिँ के भने कपडा धुने, यौनाङ्ग पुलिसले सफा गरिदिने, त्यो जम्मै के हो भने सरकारको संरक्षणमा भएको छ। र त्यतिखेर सरकारले के हो भने यस्ता हत्या त घटना त घटिराख्छन्, यो ठुलो कुरो होइन भन्यो, जुन कुरो अहिले के हो भने उनकै ठुला पदवाला मान्छेले गरे। र यो कम्युनिस्टलाई चाहिँ यो चाहिँ के रहेछ भने यो सामान्य घटना हुँदो रहेछ। त्यसैले यिनीहरूको जुन तपाईँको देखाउने दाँत र चबाउने दाँत छ यो चाहिँ फरक रहेछ। र अब जनताले यिनीहरू चाहिँ के हो भने न महिला मुक्ति गर्दा रहेछन्, न देशमा लोकतन्त्र ल्याउँदा रहेछन्, न यिनीहरू प्रजातन्त्रवादी रहेछन्, न यिनीहरू चाहिँ के हो भने भ्रष्टाचारको चाहिँ के हो भने कारवाही गर्दा रहेछन्। यिनीहरूको उद्देश्य के रहेछ भने महिलालाई चाहिँ त्यस्ता खालका काम गर्ने, महिलालाई तर्पाउने, महिलालाई गएर कुट्ने। र यिनै कम्युनिस्ट पार्टीका जतिखेर द्वन्द्वको बेलामा, कथित द्वन्द्वका बेलामा रक्सी खायो भनेर कतिजना मान्छे मारेका मलाई हामीहरूलाई थाहा छ। अब अहिले सभामुख भनेको यो देशको पाँचौँ मान्छे, मर्यादा क्रममा पाँचौँ मान्छे पर्छ। पाँचवटा मान्छे चाहिँ सम्माननीय पद छ, सम्माननीय मध्येको एउटा यो देशको सम्माननीय सबैले मान्नुपर्ने मान्छेको हैसियत यस्तो छ भने अब यस्ता मान्छेले शपथ खुवाएका जुन अरू यो जुन संसदभित्रका मान्छे छ नि तिनीहरूको हैसियत के होला? बलात्कारी त त्यहाँ तपाईँको बलात्कारीले बनाएको कानुन भनौँ न, अहिले जति काम कारवाही भए त्यसैले यिनीहरूको यो देशको इज्जत पनि यिनीहरूले समाप्त पारे, यिनीहरूले पार्टीको इज्जत पनि समाप्त पारे, महिलाको इज्जत पनि समाप्त पारे, कानुनको पनि धज्जी धज्जी उडाए। यदि घटना घटेको हुनसक्छ, त्यसमा निष्पक्ष छानबिन गरेको भएदेखि त ए यिनीहरू त इमान्दार छन् है त्यो पार्टमा चाहिँ भन्ने कुरो हुन सक्छ। यत्रो दिन हुँदा पनि जब कारबाही हुँदैन, एउटा मान्छे यही भन्नुहोस् न, रवि लामिछानेको विषयमा यस्तै भिडियो कल आएको भिडियोको उसमा कारबाही भयो र एउटा यही हाम्रो ज्ञानेन्द्र शाहीको जाहेरी दर्ता गर्दा म जिल्ला प्रहरी कार्यालय काठमाडौँ जाँदा त्यहाँ प्रहरीका प्रमुखले के भन्नुभयो भने त्यतिखेर जो चाहिँ शालिग्राम पुडासैनीकी श्रीमतीले यहाँ जाहेरी दर्ता गर्न जाँदा त्यो जाहेरी लिन चितवनबाट प्रहरी नै आएको रहेछ टोली, यहाँ दर्ता भयो, त्यो टोलीले तुरन्त लिएर गयो। अर्थात् त्यतिखेर चाहिँ रवि लामिछानेलाई फसाउनु पर्ने रहेछ, चितवन प्रहरी यहाँ जाहेरी नै लिन आयो, यी जाहेरी दर्ता गरेर मुद्दा चलो। तर ज्ञानेन्द्र शाहीको विषयमा चाहिँ यहाँ जाहेरी दर्ता गर्दा होइन त हामी त जाहेरी दर्ता गर्न सक्दैनौँ भनेर त्यहाँ मूल रूपमा हामीहरूले एउटा पुष्पकमल दाहाल, एउटी पुष्पकमल दाहालकी छोरी भरतपुर नगरपालिकाकी मेयर, तिनको पनि चाहिँ आदेशको आधारमा यो घटना घटाइयो भन्यौँ। अर्को चाहिँ के हो भने यी अहिले पर्यटन मन्त्री योगेश भट्टराई, जुन उनको केही समय अगाडि नेपालगञ्जको प्लेनको विषयमा चाहिँ ज्ञानेन्द्र शाहीसँग केही त्यहाँ चाहिँ विवाद आएको थियो, त्यही विवादलाई रिसिभी फेर्नका लागि उनले सामाजिक सञ्जालमा आदेशै दिएर तिनवटा मान्छेको आदेश देखिन्छ त्यहाँ, एउटा रेणु दाहाल, एउटा पुष्पकमल दाहाल, अर्को चाहिँ के हो भने यी चाहिँ योगेश भट्टराई। अब त्यो जाहेरी लिएर जाँदाखेरि नेपालमा कम्युनिस्ट पार्टीको नाममा जाहेरी दर्ता हुँदैन भनेपछि नेपालमा एउटा पार्टी नै संविधान र कानुनभन्दा माथि रहेछ। मान्यता चाहिँ यिनीहरूले के गरे भने जम्मै संविधान र कानुन अन्तर्गत राख्यौँ, जनता जम्मै कानुन अन्तर्गतमा छ भने, तर एउटा पार्टी चाहिँ के रहेछ भने कानुनभन्दा माथि रहेछ। अब यस्तो अवस्थामा कसरी यो लोकतान्त्रिक भयो? यो भन्दा तपाईँको के हो भने तानाशाही व्यवस्था, यो त चाहिँ अमानवीय भन्नुहोस् न, यो त मानवीय हिसाबले हेर्दा पनि यो अमानवीय कार्य भयो। यत्रो ठुला, यो मात्रै होइन, सिलसिलेबार हेर्नुहोस्, तिन चारवटा चाहिँ हत्या बलात्कारका कुरा एउटा पनि के हो भने सार्वजनिक हुँदैनन्, कारवाही गरिँदैन। र गृहमन्त्रीको छोरो होटेल होटेलमा गएर चाहिँ के हो भने केटी पक्रेर हिँड्छ, त्यो सार्वजनिक रूपमा भएको छ, तिनलाई पनि कारवाही हुँदैन। र अहिले अर्को यही काण्डमा रामबहादुर थापा बादलका उसका के अरे महराका छोराले बन्दुकको चाहिँ फोटो लिएर आएपछि यो त ठुलो झन् अर्को अपराध भयो, जनतालाई तर्साउने, जनतालाई के हो भने चाहिँ बन्दुक देखाएर शान्ति व्यवस्था भङ्ग गर्ने, यो किन कारवाही हुँदैन? त्यसरी बन्दुक देखाएर जनतालाई तर्साउन पाइन्छ? यो कसलाई तर्साइयो भने रोहन यो शाहीलाई, यो जुन पीडित महिलालाई, तिनलाई पनि तर्साइयो, तिमीले जथाभावी गर्यौ भने हामी बन्दुक ठोकिदिन्छौँ भनेर। र त्यो तर्साएको कसले भने पत्रकारलाई पनि हो। र देशभरिमा जो जनताले यो काण्डको विरुद्धमा कारवाही गर्नुपर्छ भनेर दबाब दिए, ती जम्मैलाई बन्दुकको शक्ति देखाएर फोटो चाहिँ सामाजिक सञ्जालमा हालेर मान्छे तर्साउने, त्यो पनि अर्को अपराध भएको कारणले। तर कुनै पनि कम्युनिस्टले गरेको अपराध कुनै पनि काम कारवाही हुँदैन। त्यसैले एउटा निष्कर्षमा अब नेपाली जनता कहाँ पुग्नुपर्छ भने यी नक्कली मान्छे रहेछन्, यी नक्कली पार्टी रहेछन्, यिनीहरूले देशको के हो भने न लोकतन्त्र ल्याए, न प्रजातन्त्र ल्याए, न कानुनको शासन ल्याए। यो त कस्तो हो भने तानाशाही शासन।
होइन बालकृष्ण सर, यसो भन्दै गर्दाखेरि अब तपाईँले भनेका अभिव्यक्तिहरू समग्र विषयहरू सुन्दा एक खालको निराशा, एक खालको कुण्ठा पूर्वाग्रह, एक खालको चाहिँ अब न्याय सम्पादन गर्ने निकायहरूमाथिको अविश्वास जस्तो पनि देखियो। अब महरालाई कारवाही हुँदैन त कानुन?
अब अहिलेसम्मको रूपमा हेर्दा यो कस्तो हो भने कानुनी व्यवस्था तुरुन्तै पक्राउ गर्नुपर्ने अपराध। यसमा पहिले महरालाई पक्रेर ल्याएर उनको स्वास्थ्य परीक्षण गर्नुपर्थ्यो। त्यहाँ के देखिन सक्थ्यो भने त्यो जबरजस्ती करणी हुँदाखेरिका जुन चिन्हहरू छन् त्यो चिन्हहरू उनको शरीरमा भेटिन्थे। किन पक्राउ गर्दैन? उनले पदमा हुँदा पनि पक्राउ गर्न पाइन्छ। एउटा कानुनी व्यवस्था के छ भने जानकारी संसदलाई दिनुपर्छ, त्यो बाहेक अरू केही गर्न पाइँदैन, पर्दैन। तर पदमा छैनन्, राजीनामा दिए तै पनि पक्राउ हुँदैन, उनी ससम्मान हिँडिराखेका छन्।
हुँदैन, हिँडिराखेका छन्, मान्य सदस्य नै हुन्।
त्यसको अर्थ के हो भने यिनी कानुनभन्दा माथिका रहेछन्, प्रहरीले पक्राउ गर्न सक्दैन, कारबाही हुँदैन। अब जब प्रहरी प्रशासन कानुनभन्दा माथि छ भने बाँकी कुरो त सिद्धि हो नि। अदालत त भोलि मुद्दा आएन अदालतले फैसला गर्छ, अदालत आउँदा त प्रमाण पुर्याएर ल्याएन अदालतले फैसला गर्छ।
जस्तो बालकृष्ण सर, अघिल्लो दिन म माथि कृष्णबहादुर महरा, सभामुख कृष्णबहादुर महराले यस्तो किसिमको दुर्व्यवहार गरे, कुटपिट गरे, बलात्कार गरे भनेर सार्वजनिक मिडियामा अन्तर्वार्ता दिएकी ती रोशनी शाहीले को शारीरिक अवस्था हेर्दाखेरि पनि उनी घाइते भएको देखिन्छ। त्यो भिडियोहरू फोटोहरू सार्वजनिकै भइराखेको छ। उनको हातको बुढी औँला सुन्निएको छ, शरीरभरि चोट छ, निलडाम छ, टाउको पछाडिपट्टि टुटुल्को छ। यी समग्र स्थिति उनको हेर्दा उनी अत्यन्त घाइते रूपमा छन्। तर अब फेरि भोलिपल्ट होइन है, मलाई त केही भएको छैन, उहाँ आउनुभएको पनि होइन भन्ने खालका कुराहरू बाहिर सार्वजनिक गरिन्। यस्तो अवस्थामा प्रहरीको अनुसन्धानको पाटो अर्थात् कानुनले हेर्ने पाटो, उनले निवेदन दिँदा मात्रै उनीमाथि कारवाही हुने, नत्र भने उनले चाहिँ अब होइन भनेको स्थितिमा कारवाही नहुने भन्ने खालका यस्ता कुराहरू पनि सुनिन्छन्। अब यस्तो बयान फेरेको अवस्थामा उनीमाथि कस्तो खालको कानुन सक्रिय हुन्छ र महराको अपराधबारे अनुसन्धानको पाटो त्यतिकै डिसमिस हुन्छ त भन्ने प्रश्न पनि छ।
अब एउटा कस्तो छ भने होइन, यो गहन फौजदारी मुद्दा, गहन फौजदारी मुद्दामा पीडितको जाहेरी पनि जरुरी पर्दैन, प्रहरीले आफ्नै स्रोतबाट पत्ता लगाएर पनि यो काम कारवाही हुन्छ।
तपाईँ एउटा कानुनको ज्ञाता बताइदिनुहोस् न,
अब जब सामाजिक यो त तुरुन्त कारवाही हुन्थ्यो, जस्तो त्यही भन्नुहोस् न, उनले जब सामाजिक सञ्जालमा मलाई जबरजस्ती गरौँ भन्ने जुन अभिव्यक्ति आयो, त्यही अभिव्यक्तिलाई जाहेरी मानेर तुरुन्तै यी दुईटा मान्छेलाई पक्राउ गर्नुपर्थ्यो, महरालाई र रोशनी शाहीलाई पक्राउ गरेर लगेर हस्पिटलमा शारीरिक परीक्षण गर्नुपर्थ्यो।
किनभने यही विषय सर्वसाधारण मान्छेको हकमा भएको भए त यहाँ त गाह्रो हुन्थ्यो।
कानुनी व्यवस्था त त्यो, त्यहाँ पनि मलाई जबरजस्ती गरौँ भनेकै छ। रवि लामिछानेको हकमा फलानाले मलाई मर्न बाध्य बनायो भनेर एउटा मृतक मान्छेले, शालिग्राम पुडासैनीले एउटा भिडियो सार्वजनिक भयो। त्यो सार्वजनिक भरमा भएका भरमा रवि लामिछानेलाई कारवाही हुने, तुरुन्त पक्राउ गर्ने, पछि उनकी श्रीमतीबाट, पुडासैनीकी श्रीमतीबाट काठमाडौँमा जाहेरी लिने 4-5 दिन थुनेपछि। तर यो काण्डमा त्यो मलाई यसरी जबरजस्ती गरेर गरौँ भनेर सार्वजनिक भएको कुरामा किन पक्राउ हुँदैन? त्यसैले यो के छ भने दुनियाँलाई गर्ने कानुन एक किसिमको, अरूलाई गर्ने कानुन चाहिँ अर्को किसिमको। यही दुनियाँलाई भन्नुहोस् न, अथवा नेकपा भन्दा बाहिरका मान्छेलाई यो यस्तो घटना घटेको भए तुरुन्त मिनेटमा यो काम हुन्थ्यो। तर नेकपा भित्रका मान्छे, किनभने सरकार त उहाँहरूकै छ, प्रधानमन्त्री उहाँकै हुनुहुन्छ, गृहमन्त्री उहाँकै हुनुहुन्छ, आइजिबीलाई तर्साएर राखेको छ, हामीहरूले भनेको गरिस् भने गरिस्, नभए तँलाई जाहिर खोजिदिन्छु भनेको छ, सामाजिक सञ्जालमा सञ्चार माध्यममा आइरहेको छ। अब उनी पनि के बाध्य छन् भने उहाँहरूको भनाइभन्दा बाहिर जान सक्दैनन्। एकछिनलाई अहिलेको सरकारको भनाइ अथवा गृहमन्त्रीको भनाइभन्दा बाहिर गए मिनेटमा हटाइदिन्छन्। र उदाहरण म तपाईँलाई दिन्छु, म तपाईँको दाङको स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रारलाई अफिसमा गएर नेकपाका कार्यकर्ताले कुटे। त्यहाँ एउटा एसपी, त्यहाँ जिल्लाको प्रमुख प्रहरी निष्पक्ष रहेछन्, त्यहाँ जाहेरी पर्यो, एकजना मान्छेलाई तुरुन्त पक्राउ गरे। पक्राउ गर्ने बित्तिकै ती नेकपाका कार्यकर्ताले त्यो पक्राउ गर्ने एसपीलाई तुरुन्तै 1.5 घन्टामा सरुवा भयो अरे। त्यसपछि त्यो ठाउँमा अर्का प्रमुख आए, अहिलेसम्म एउटा मान्छे पक्राउ गर्दैन। उनीहरूको इच्छा, उनीहरूका कार्यकर्तालाई पक्राउ गर्ने मान्छेलाई सरुवा गर्ने, अनि त्यो ठाउँमा ल्याएर पक्राउ नगर्ने मान्छेलाई ल्याएर राख्ने होइन भने यो काण्डमा किन चाहिँ तपाईँको चाहिँ यिनलाई पक्राउ गरिँदैन? त्यसको अर्थ के हो भने प्रहरीलाई प्रमुखलाई तर्साइएको छ। काठमाडौँका प्रहरीका प्रमुखलाई पनि ए हाम्रो विपरीत गर्यो भने तिमीलाई म सरुवा गरिदिन्छु, सरुवा त उहाँको हातमा छ, कारवाही पनि गर्न सक्नुहुन्छ। चितवनको त्यत्रो दिन दाडै चाहिँ तपाईँको चाहिँ ज्यान मार्ने उद्योगले सार्वजनिक ठाउँमा चाहिँ तपाईँको भाला प्रयोग गराएर चाहिँ ज्ञानेन्द्र शाहीको गरियो, त्यो किन कारवाही हुँदैन? त्यहाँका चाहिँ प्रहरी प्रमुख किन चाहिँ त्यसरी चाहिँ त्यही ठाउँमा बसिरहेका छन्? र उहाँको अभिव्यक्ति के आउँछ भने त्यहाँ केही चाहिँ तपाईँको रेणु दाहालको जति हाम्रा विरोधी छन् अहिलेका जुन एसपी दानबहादुर हुँदा हुँदै जम्मैको यसैबाट हामीले के भने बदला लिइसक्नुपर्छ। पहिले बदला लिनुभयो रवि लामिछानेलाई। रवि लामिछानेको के भन्दाखेरि उहाँले दुबई जाँदाखेरि उहाँका छोराका नाममा 21 अरब पैसा छ, त्यही पैसा नामजारी गर्न यिनी गएका हुन् भनेर उनले कार्यक्रमै चलाए। उनी पुष्पकमल दाहालका कटु आलोचक थिए, त्यही कारणले रवि लामिछानेलाई मुद्दा पर्यो।
अब यसमा चाहिँ किन हुँदैन त अहिलेसम्म भन्नुहोस् न। यो त गहन फौजदारी मुद्दा, महिलाको चाहिँ अस्मिताको प्रश्न भयो। अब यस्तो काण्डले हेर्नु न सामाजिक सञ्जालमा अब त ए महरा आउँछ भनेर चाहिँ चार तारका जालीमा महिलाहरू बसेका उदाहरण देखिन्छन्, फोटा त्यस्ता बाहिर कार्टुन चित्र आएका छन्।
कार्टुन चित्रहरू हो।
यसो हुँदा किन कारवाही हुँदैन? त्यसको अर्थ के हो भने कम्युनिस्ट जाहेरी हालिन्, पक्रिनु पर्यो त पुलिसले, प्रमाण सङ्कलन गर्नु पर्यो पुलिसले, प्रमाण सङ्कलन गरिदिँदैन, प्रमाण सङ्कलन गर्दा उल्टो गरिदिन्छ,
पुलिसले जस्तो प्रमाण सङ्कलन प्रहरीले, मैले बालकृष्ण सरलाई सोध्न चाहेको, मानौ उनले दिएको जाहेरीका आधारमा प्रहरीले पक्राउ गर्यो होइन, मानौ गर्यो भने होइन, पक्राउ गर्यो भने, मानौ पक्राउ गर्यो भने अगाडि बढ्ने उनले जुन अभियोग भनेर उनले मुद्दा दर्ता गरेकी छन् आज भन्ने कुरा आएको छ, त्यो अनुसारमा महरालाई कारबाही चाहिँ कस्तो हुन्छ भन्ने कुरा क्या।
पक्राउ गरेको छैन। होइन, यस्तो भयो।
पक्राउ गरेर छानबिन गरिदियो भने प्रहरीले
पहिलो एउटा के भने उजुरी पनि अहिले उद्योगमा मात्रै दर्ता भएको सुनिन्छ सञ्चार माध्यममा आएको हेर्दा। यो उद्योग मात्रै होइन, यो जबरजस्ती करनी नै हो। त्यो घटनाक्रम हेर्दा 1.5 घन्टा त्यहाँ बसेका छन्। उनले पहिलो गर्दाखेरि मलाई करनी गरौँ भनेको छ, उद्योग मात्रै गरौँ भनेको छैन। अहिले उद्योगमा चाहिँ के भन्नु भने करनी गरेको भन्दा आधी मात्रै सजाय हुन्छ,
ए करणी गर्न उद्योग गर्नेलाई आधी सजाय, करणीको चाहिँ कति 10 वर्ष हुन्छ,
उद्योग आधी मात्रै सजाय हुन्छ। होइन, अहिले चाहिँ यिनको पद अनुसार 14 वर्ष हुन्छ, 14 वर्ष।
करणीको चाहिँ 14 वर्ष हुन्छ भनेपछि आधी भनेपछि 7 वर्ष आयो।
अब उद्योगको आधी हुन्छ, 7 वर्ष, 7 वर्ष आयो, अब त्यति हुन्छ।
अरू के के हुन्छ?
र उहाँलाई चाहिँ के हो भने एउटा चाहिँ जिम्मेवार पदमा भएको कारणले अलिकति थपिन्छ। त्यसपछि पनि ती कर्मचारी महिला आफ्नै अफिसको कार्यालयको कर्मचारी भएको कारणले अलिकति थपिन्छ। त्यति गर्दा उहाँलाई 14 वर्ष हुँदो रहेछ करनी भएको भए। करनी नभएकोमा अब 14 को 7 भयो। जब करनी भएको भनेर उनले पहिले जुन चाहिँ इन्टरभ्यू दिइन्, अहिले करनी भएको होइन मलाई उद्योग मात्रै गरेको भने चाहिँ उद्योग चाहिँ प्रमाणित गर्न बडा गाह्रो हुन्छ फेरि उद्योग चाहिँ। त्यसैले अब यो मुद्दामा जनताको दबाब, राष्ट्रिय र अन्तर्राष्ट्रियको दबाबको कारणले केही एउटा मुद्दा हाल्नका लागि यिनले जाहेरी हालिन्। तर अब प्रहरी प्रशासनले र अनुसन्धान अधिकारीले यति कमजोर बनाउँछ, 7-8 दिन भइसक्यो यो घटना घटेको त, आइतबारको घटना हो, आज शनिबार छ, 7 दिनसम्म ती जम्मै प्रमाण 7 दिनमा उनका घाउ पनि गइसके, घाउ पनि मेटिसके, त्यो घटनास्थलमा भएका ती प्रमाण पनि छैनन्, ती पनि मिलाइसकियो। अब त अब त्यो प्रमाण सङ्कलन गर्छ नि त, अब जाँच्दा पनि अब हस्पिटलमा जानिन्छ नि। र अहिले चाहिँ कस्तो छ भने अस्पतालको पनि एउटा समस्या, जम्मै यति बढी चाहिँ यो पार्टीकरण भइसकेको छ, अस्पतालमा पनि कम्युनिस्ट पार्टीका डाक्टर छन्, त्यहाँ समस्या छ। अदालतमा पनि कम्युनिस्ट पार्टीका न्यायाधीश छन्। अनि त्यो कम्युनिस्ट पार्टीको न्याय चाहिँ डाक्टरले के भन्छ भने यहाँ त केही पनि भएको होइन भनेर ल्याइदिन्छ। अनि डाक्टरले केही पनि भएको होइन भनेपछि अनि मुद्दा पनि त्यही कम्युनिस्ट पार्टीका न्यायाधीश कहाँ लगेर राखिन्छन्, पर्छ। अनि यहाँ त प्रमाणै पुगेन, केही पनि प्रमाण पुगेर होइन, यी त दोषी रहन्छन् भनेर खालि यो जनताकालाई आँखामा छारो हाल्ने काम मात्रै भइरहेको छ। र त्यसैले किनभने अहिले अदालतमा किन चाहिँ तपाईँको कम्युनिस्टका न्यायाधीश चाहियो, त्यसपछि डाक्टरमा किन कम्युनिस्टका डाक्टर चाहियो, यही जम्मै कामका लागि जम्मै तारतम्य उहाँले टक्क मिलाइसक्नु भएको छ। अब कुनै पनि प्रमाण उहाँले जबरजस्ती करनी अथवा जबरजस्ती करनीको उद्योग गरेका फेला पर्दैनन्। यो जम्मै के हो भने महरालाई चोख्याउने खेल अन्तर्गत यो काम भएको छ। जनताको दबाब नभएको भए, अन्तर्राष्ट्रिय दबाब नभएको भए यो जाहेरी पनि पर्दैन थियो। अब अन्तर्राष्ट्रिय दबाबको कारणले केही त देखाउनै पर्यो, त्यो देखाउँदाखेरि यो चाहिँ के हो भने केही पनि नभएको देखाइन्छ यहाँ। त्यही कामका लागि यो जाहेरी पर्यो। अन्तिममा झन्डै झन्डै 7 दिन पछाडि पर्यो भन्नु न, 7 दिन पछाडि यति बढी खिचडी पाकिसक्यो यहाँ। त्यसैले यो के हो भने महराजीलाई चोख्याउने खेल अन्तर्गत। र एउटा नेपालका कम्युनिस्ट पार्टीले के बुझुन् भने यस्तै काम गर्दै गरे भने कलकत्ता पश्चिम बङ्गालमा पनि कम्युनिस्ट पार्टी थियो, अहिले पश्चिम बङ्गालमा कम्युनिस्ट पार्टी खोजेर पनि भेटिँदैन, बिउ पनि छैन। भारतमा त्यत्रा कम्युनिस्ट पार्टी थिए, त्यही भारतकै नक्सलबाडी आन्दोलनको एक हाँगो चाहिँ नेपाल पसेर यति कम्युनिस्टको वृद्धि भएको। अब यिनीहरूको जन्मथलामै कम्युनिस्टको बिउ छैन भने अब नेपालमा पनि कम्युनिस्टको बिउ चाहिँ यिनीहरूले नै सिद्ध्याउने भए। र बारम्बार यिनीहरूसँग चाहिँ हाम्रो धर्मनिरपेक्ष सङ्घीयता गणतन्त्र जाने भयो भन्छन् नि, यो जाने काम चाहिँ यिनीहरूले नै, अरूले लाँदैन। नेपालमा गणतन्त्र सिद्ध्याउने काम कसले गर्दैछ भने नेकपाले गर्दैछन्, नेकपाका यस्ता मान्छेले गर्दैछन्। अनि यस्तो काण्डमा अनुसन्धान नभएर यिनीहरूलाई पनि जुन चाहिँ निर्दोष साबित गर्ने जुन काम गरिन्छ त्यसैले यो काम गर्दैछन्। त्यसैले
यो भनेपछि यो जुन निवेदन आइरहेछ यो उनीहरूभित्रको सेटिङमै आइराखेको छ चोख्याउनमा भन्ने तपाईँको।
सेटिङमा र चोख्याउनमा। र मलाई अन्दाज के छ भने यी चारवटा राजदूतावासले वक्तव्य नदिएको भए यति पनि हुँदैन थियो। अब चारवटा राजदूतावासको वक्तव्यको कारणले यो जाहेरी पर्यो, तर कुनै पनि प्रमाण अनुसन्धान गर्दा फेला परेन भनेर यिनीहरूले यति कमजोर मुद्दा बनाएर लान्छन्। सकेसम्म त अदालत जाँदै जाँदैन, अनुसन्धानमै कुनै कुरो होइन रहेछ, यो उद्योग पनि रहन्छ, जबरजस्ती गर्ने त गर्नै हाल्नै पाइएन, उनले आफै उद्योग भन्छन्। त्यसैले यो के हो भने यो चाहिँ उनलाई उन्मुक्ति दिने विदेशी जुन राजदूतावासको 5वटा राजदूतले जुन वक्तव्य जारी गरे,
वास्तवमा बालकृष्ण सर यसो भन्दै गर्दा अब दण्डहीनतालाई रक्षा गर्ने कुरा, पीडकलाई बचाउने कुरा, पीडितलाई झन् पीडित बनाउने कुरा, यस्तो कुरामा राज्य लाग्नु आफैमा दुःखद पाटो हो। अझै पनि अनुसन्धानका कुरा र यसका कानुनी पाटा पक्षका कुरा अगाडि बढेको छ, सरकारले कारवाही गर्छ भन्ने खालका कुरा कतिपय नेताहरू गरिराखेको पनि सुनिन्छ। तपाईँले यसो भन्दै गर्दा ती महिलाले बयान फेरेको अवस्था चाहिँ महिलामाथि चाहिँ अब कस्तो खालको अनुसन्धान हुन्छ र कस्तो खालको कानुनी प्रोसेस हुन्छ?
अब बहिरामाथि चाहिँ अब उनको अब सामाजिक सञ्जालमा गर्दाखेरि यिनले पत्रकारले आएर मलाई जबरजस्ती चाहिँ त्यो बोल्न लगेर लाए भन्ने पनि उजुरी हाले भन्ने पनि देखिन्छ। अब उनी त्यो पहिलो जुन भिडियोलाई उनले मैले जवाबमा दिएको भनेपछि उनलाई चाहिँ कहिले एउटा कानुन व्यवस्था चाहिँ के छ भने पहिले किटानी जाहेरी दिइन्, पछि अदालतमा आउँदाखेरि चाहिँ फेरिन् भने त्यस्ता मान्छेलाई चाहिँ सजाय हुने व्यवस्था छ। तर यहाँ चाहिँ जाहेरी दिनुभन्दा अगाडि नै उनले जुन सञ्चार माध्यममा बोलेका कुरा र जाहेरीमा फरक आयो। पहिले बोलेको कुरो उनी के भन्दैछन् भने अहिले ए मलाई त दबाबमा बोलायो भने चाहिँ त्यही इन्कार गर्दैछन्। उनलाई खालि एउटै कानुनी व्यवस्था अघि मैले तपाईँलाई भने किटानी जाहेरी दिन्, पछि चाहिँ अदालतमा कुरो फेरिन् भन्ने चाहिँ सजाय हुन्छ, 1 वर्षसम्म कैद हुन्छ यिनलाई। तर त्यो अवस्थाको स्टेजकै कुरो होइन यो, धेरै आम रूपमा जबरजस्ती करने मुद्दामा यो देखिन्छ।
देखिन्छ। तर अब उनले त्यसो भनिन्, अब उनका कुरामा पनि धेरै कुराहरू असन्तुलित देखिन्छन्। जस्तो अहिले मलाई चाहिँ जबरजस्तीको प्रयास गरे भन्ने खालको मुद्दा उनले लगाइन् भन्ने सञ्चार माध्यममा आएको छ।
तर एउटा कस्तो छ
अब उनले हिजो के भनिन् भन्दा हिजो महराले बलात्कार नै गरे, म माथि हातपात गरे भनिन्। फेरि त्यस पछाडि उनले चाहिँ महरालाई मलाई चाहिँ तँलाई र तेरो श्रीमानलाई छोराछोरीलाई मारिदिन्छौँ, महरालाई यो आरोप लाइनस् भने तँलाई हामी छोड्दैनौँ भनेर मलाई अरूले दबाब दिए, त्यो आधारमा मैले डरले महरालाई चाहिँ यसो गरेँ भनेर भनेकी हुँ पनि भनेकी छिन्। अब हिजो त्यसो भनेकी छिन्, आज फेरि जबरजस्तीको प्रयास गरे भनेकी छिन्।
अहिले चाहिँ एउटा कानुनको सिद्धान्त
अब यी समग्र विषयहरू नै उनका चाहिँ रणभुल्ल पारेर अर्को के पनि प्रचार आएको छ भने उनी डिप्रेसनकी रोगी हुन्, औषधि खान्थिन्, उनको चाहिँ उनले बोलेको कुराको केही ठेगान हुँदैन भन्ने खालको ढङ्गले पनि अहिले अपव्याख्या गरिएको छ।
होइन, त्यो त डिप्रेसन थियो भने त डाक्टरले होइन, डिप्रेसन थियो भने डाक्टरले प्रमाणित गर्नुपर्छ।
अब यो विषयलाई कसरी हेर्ने भन्ने पाटो
थप अर्को डिप्रेसनमा भएका मान्छेलाई चाहिँ यस्तो अपराध गर्यो झन् ठुलो अपराध हुन्छ त्यहाँ, थप यसो अरू थप सजाय हुन्छ यिनलाई।
त्यसो गर्नु। हजुर
तर अर्को चाहिँ के हो भने यो जुन काम गरिँदैछ नि, यो काम चाहिँ यो जम्मा यो घटना लुकाउने अन्तर्गत हुँदैछ नि यो काम।
हजुर, यो लुक्ला त
अब त लुकिसक्यो र एउटा सिद्धान्त कस्तो छ भने जाहेरी जहाँसम्म तपाईँले उनले बोले फेरे भन्नु नि, जाहेरी आफ्नै प्रमाण होइन, अनुसन्धान गर्नलाई आधार मात्रै हो भन्छ।
हो।
एकछिनलाई भनौँ न, अहिले उनले उद्योग मात्रै भनिन्, भोलि यिनको स्वास्थ्य परीक्षण र तपाईँको महराको स्वास्थ्य परीक्षण गर्दा यिनमा वीर्य भेटियो, यिनको योनिमा वीर्य भेटियो अथवा यिनको कपडामा वीर्य भेटियो अथवा यो चाहिँ महराको कपडामा वीर्य भरियो भने फेरि करनी नै मुद्दा चल्छ। तर जाहेरी आफै प्रमाण होइन, जाहेरी अपराध अनुसन्धान गर्ने आधार मात्रै हो भन्छ, आधार हो।
आधार हो।
अब अनुसन्धान गर्दा के देखिन्छ फेरि यस्तो अपराध चाहिँ के हो भने नि इमिडिएट अनुसन्धान गऱ्यो भने मात्रै प्रमाण फेला पर्छ। जस्तो अघि मैले यिनका 7 दिन अपराध केही पनि भएन, राज्य चुप लागेर बस्यो, पुलिस चुप लागेर बस्यो।
तर यहाँ त 7 दिनसम्म चाहिँ केही भएन।
अनुसूची 1 भित्रको मुद्दामा जाहेरी पर्नु पनि पर्दैन। त्यही जुन उहाँले चाहिँ अन्तर्वार्ता दिएको टेप छ नि, त्यही टेपलाई जाहेरी मानेर कारवाही हुनसक्छ। सञ्चार माध्यमको एउटा सूचनालाई जाहेरी राखेर कारवाही
आधार मानेर अनुसन्धान त हुन सक्छ, तर भएन नि त, तर भएन नि त।
हुनसक्छ, मुद्दा पनि चल्न सक्छ। भएन नगर्नु पछाडि सरकारै गर्न जाँदैन, नेकपाको सरकार छ, नेकपाका यति ठुला मान्छेलाई अभियोग लागेको छ, कसरी कारवाही हुन्छ? त्यो कम्युनिस्ट पार्टी नै भएन नि। आफ्ना कार्यकर्तालाई बचाउन सकेन भने त्यो त कम्युनिस्ट पार्टी नै भएन नि।
बालकृष्ण सर यसो भन्दै गर्दा
कम्युनिस्ट पार्टीको चाहिँ के हुन्छ भने उनीहरूको चाहिँ तपाईँको तालिमै कस्तो हुन्छ भने, प्रशिक्षणै कस्तो छ भने आफ्ना मान्छेले अपराध गरे भने पनि अपराध गरेको होइन भन्नुपर्छ। कम्युनिस्ट पार्टीका न्यायाधीश छन् र कम्युनिस्ट पार्टीलाई मुद्दा लाग्यो भने त्यसको चाहिँ कम्युनिस्ट पार्टीको धर्म अनुसार के हुन्छ भने त्यसले अपराध गरेको होइन भनेर फैसला गर्नुपर्छ।
त्यो कम्युनिस्ट पार्टीका न्यायाधीशलाई कम्युनिस्टले त्यसरी तालिम दिन्छ।
त्यो उनीहरूको तालिम, न्यायाधीशले तालिम दिएछ त्यसरी दिएको हुन्छ।
हो,
अब भन्नुहोस्, होइन यथार्थ हो, होइन यथार्थ हो, नभए पार्टी नै भएन नि त।
यो आरोप त होइन बालकृष्ण सर, यो आरोप होइन, पूर्वाग्रह हो नि।
पार्टी त पार्टी अनुशासनमा भन्छ नि, पार्टी अनुशासनमा बस्नुपर्छ
अब काङ्ग्रेसका पनि त न्यायाधीश छन्, काङ्ग्रेसले पनि त्यसै भन्छ।
होइन। तर उनीहरूको र यिनीहरूको अलिकति फरक छ।
काङ्ग्रेसले कसो भन्छ?
काङ्ग्रेस र चाहिँ कम्युनिस्टको बिचमा काङ्ग्रेसमा त्यस्तो प्रशिक्षण हुँदैन। यिनीहरू चाहिँ प्रशिक्षण केन्द्रीय चाहिँ के जनवादी केन्द्रीयता भन्छ नि, जनवादी केन्द्रीयता हो यो चाहिँ, जनवाद अन्तर्गत। काङ्ग्रेसले को सिद्धान्तै यो छैन, कम्युनिस्टको चाहिँ यो सिद्धान्त छ। प्रशिक्षणै दिँदाखेरि उहाँहरूले आफ्नो मान्छेलाई जसरी पनि बचाउनुपर्छ, अपराध गरे भने पनि अपराध गरे होइन भन्नुपर्छ। र एक कहावत छ, केही मान्छेले के भन्छन् भने कम्युनिस्टले जबरजस्ती करनी गरो भने कम्युनिस्टका न्यायाधीशले फैसला गर्नु पऱ्यो भने कसरी गर्छ अरे भने यो देशमा माओ जस्तो नेता कोही जन्मिएन, सामान्य प्रकृतिबाट अलिक जबरजस्तीको प्रकृतिबाट त अलिक कडा नेता जन्मिन्छ भनेर यो नेता जन्माउन कोसिस पो गरे त कहाँ यसले जबरजस्ती गरे भन्ने खालको फैसला पनि हुन्छ अरे। त्यस्तो पनि व्याख्या छ। मान्छेले चाहिँ के भने कथा भन्ने गर्छन्। यो त अनुसन्धानबाट देखियो नि, 7-7 दिन केही हुँदैन
होइन, कुनै पार्टीमा आबद्ध एउटा कार्यकर्ताले बदमासी गरौँ भन्दैमा समग्र पार्टीलाई त्यसरी लान्छित गर्न मिल्छ बालकृष्ण सर?
होइन, देखिनु पर्यो नि त, देख्नु पर्यो नि त। अहिले पार्टीका जिम्मामा सरकार छ नि त, पहिले त पार्टी ठुलो नि, उनीहरू त देशभन्दा पार्टी ठुलो हुन्छन्। कम्युनिस्टको सिद्धान्त के? देशभन्दा पार्टी ठुलो, पहिले पार्टी हुनुपर्छ। पार्टी त यति बदनाम भयो होइन भने किन कारवाही हुँदैन? रवि लामिछानेलाई एउटा भिडियो लिक हुने बित्तिकै तुरुन्तै पहिले पक्रिन्छ। यहाँ 7-7 दिन अहिलेसम्म ती स्वास्थ्य परीक्षण किन हुँदैन? महराको स्वास्थ्य परीक्षण किन हुँदैन? यी रोशनी शाहीको स्वास्थ्य परीक्षण किन हुँदैन? त्यो ठाउँको घटनास्थल प्रकृति मुचुल्का किन हुँदैन? यसको अर्थ के हो भने जम्मै प्रमाण लोप गरिसकेपछि, केही बाँकी नराखेपछि चाहिँ के गरियो भने अब आएर चाहिँ जाहेर पर।
ठिक छ बालकृष्ण सर, यो बचाउन खोजियो एउटा खालको यो भयो होला, सत्ताकै दुरुपयोग पनि गरिराखेको पनि हुनसक्छ। कतिपय घटनाक्रमले प्रहरीको चाहिँ काम कारबाहीले त्यस्तो देखिन्छ पनि। विगतदेखि अहिलेसम्ममा त्यो प्रहरी पनि यस्तो काण्डबाट विवाद मुक्त हुन सकेको छैन। यो आफ्नो तपसिलको पाटो छ। अब अहिलेको जुन उजुरीको प्रक्रिया छ, यो प्रक्रिया अन्तर्गत उनी गिरफ्तार हुन्छन् कि हुँदैनन्? कृष्णबहादुर महरा जबरजस्तीको जुन यो
अब मलाई त अब नक्कलीका लागि केही गिरफ्तार गरे जस्तो अन्तर्राष्ट्रिय जगतलाई र नेपाली जनतालाई देखाउनका लागि गर्न पनि सक्छन्, तर मलाई धेरै सम्भावना छ यो काम हुँदैन। प्रमाणै पुगेन, किन प्रमाण त लोप गरिसकेको छ नि, केही बाँकी केही पनि छैन नि। त्यो पनि कस्तो ल्याइयो भने उद्योगमा मात्रै मुद्दा गर्न आइयो, अर्को मुद्दा छैन। त्यसैले अन्तर्राष्ट्रिय जगत र नेपाली नागरिकलाई भ्रम पार्नलाई केही गरे जस्तो गर्न सक्छन्, तर के हो भने यो प्रमाणित हुने खालको काम अब हुँदैन, किनभने प्रमाण लोप भइसक्यो,
अब भनेपछि यो न्यायका पाटोबाट हेर्ने कुरामा प्रमाणहरू पुग्दैनन्।
पुग्दैनन्। भोलि एकछिनलाई मुद्दै दर्ता हो भने पनि अदालतले छोडिदिन्छ, किन अदालतको अगाडि बाध्यता के छ भने प्रमाण नभएको भएपछि त उसले आफू दोषी सिद्ध गर्न सक्दैन। कानुनमा चाहिँ कस्तो हुन्छ भने न्यायाधीशले आफै देखेको छ तर प्रमाण चाहिँ बनाएर ल्याएन भने न्यायाधीशले के भन्न पाउँदैन भने मैले आफै देखेको हो यो भन्न पाउँदैन। उसले प्रमाण त्यहाँ प्रमाण हुनैपर्छ।
प्रमाण चाहिँ हुनैपर्छ।
अब प्रमाण चाहिँ जम्मै सिद्ध्याइसक्यो, केही बाँकी नै छैन।
सिधै सक्यो
खालि जनताका आँखामा छारो हाल्नलाई चाहिँ कारवाही गर्छौँ हामी, कारवाही गरेको थियौँ तर प्रमाण पो पुगेन त भनेर जनतालाई भ्रम पार्नका लागि यो काम गरिँदैछ।
गरिँदैछ, न्यायको खास न्याय दिने र दिने कुराको स्थिति होइन।
केही पनि हुँदैन, केही पनि हुँदैन।
धन्यवाद बालकृष्ण सर, यो पछिल्लो घटनाक्रमबारे यसको कानुनी पाटो के हुनसक्छ र कसरी अगाडि बढ्न सक्छ, आज मुद्दा दर्ता भएको कुरा चर्चा चलिसकेपछि एउटा कानुनको ज्ञाता हुनुको नाताले यो विषयमा तपाईँसँग कुराकानी गऱ्यौँ हामीले र महत्त्वपूर्ण कुराहरू तपाईँले राखी पनि दिनुभयो। यो महत्त्वपूर्ण संवाद र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।